टेलिभिजनका लागि जनकल्याण मिडिया प्रालीको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
शिक्षा अनि सूचना मनोरञ्जन दिने, भाषा कला संस्कृतिलाई मनैदेखि लिने, कुरीति र कुसंस्कार हटाउन खोज्ने, बच्चादेखि वृद्धसम्म सबैले हो रोज्ने, विकृति र विसङ्गति झटारोले हान्ने, खट्टा पिरो बनाउन तेलको तड्का झन्ने, सामाजिक परिवर्तन गराउन खोज्ने, सबै विधा समेटेर तिखो व्यङ्ग्य गर्ने, नेता जनता धनी गरिब सबैसँग मिल्ने, जोस जागर उमङ्गलाई भित्रैबाट छिल्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने। ट्वाक्क चटनी मिठो चटनी नभई नहुने पिरो चटनी, आहा मिठो चटनी पिरो चटनी हेरो चटनी यो हो चटनी।
हिमाल फोटो स्टुडियो, गल्याङ बजार, ठाडो लाइन, स्याङ्जा।
हामी कहाँ विवाह, व्रतबन्ध जस्ता उत्सवहरूको भिडियो खिचेर तयार गरिन्छ। साथै स्तरीय फोटोहरू तुरन्त तयार गरिन्छ। मोबाइल 9856051893।
स्वस्थानीको हल्ला चलियो छ। अब को कोले लिए व्रत, को कोले लिएनन्। यसो कसैले व्रत लिए त मिठो मसिनो खान पाइन्थ्यो। अब कसैले नलिए भए त मैले भए पनि लिन पर्यो। अब स्वस्थानी भन्ने बित्तिकै पुरै चोखो हुन पर्छ। अब पहिला जे जस्तो भए पनि अब शुद्ध त बन्न पर्यो नि। अब अस्ति भर्खर दौरा सुरुवाल सबै यो हाँसकोट धोएर लाएको छु। अब यसो हात खुट्टा पनि धुन पर्यो। अब नङसङ काट्न पर्थ्यो, काटिसके के रे। अब यसो हात धुन पर्यो ल। त्यसपछि शुद्ध भएर पिण्डे बाका घरतिर लाउनु पर्यो। के गरियो छन्। अब पुस्तक पनि छैन खैँजडी बजाएर, पुस्तक त चाहियो। लौ परमेश्वर, ओहो यति गरेपछि अब शुद्ध भइयो ल। जाडो छ धेरै, झर्किन पनि भएन खैँजडी बजाएर। हो ल, अब यति भएपछि अब पिण्डे बाका घरतिर लाउँछु खैँजडी बजाएर। अब त स्वस्थानी पढ्दा कसो कसो मिलाएर पढ्थे, कसो कुन्नी कुमारजी भन्।
जना चटपट, आज यो एउटा गतिलै हड्डीको टोपी पाएको छु, ठिकै होला जस्तो छ। आज अब एउटा गीत पनि गाउनु पर्यो यही झोकमा, एउटा रक खालको गीत गाइदिन्छु है ल। ए म त गाउले ठिटो खौलिया टोपीठो, तरकारीमा गिठो लगाइदेऊ माया मिठो। म त गाउले ठिटो खौलिया टोपीठो, तरकारीमा गिठो लगाइदेऊ मुया मिठो। है सबै ढल्ने नै भयो गाँठे। अब यहाँ बसेर भएन, अब गाउँका पुरैलाई सुनाउँदै हिँड्छु। अब मेरो कला पनि त यसो प्रस्तुत त गर्न पर्यो नि, चिनिने त पर्यो नि। ठिटो खौलिया टोपीठो।
ए पर्री,
तेरिका गाँठे, होइन बौलायौ क्या तिमी?
तेरीमा होइजा होस नभएका श्री सोस्तानी चलियो छ म त गाउँले ठिटो।
मेरो गीत सुने डर्यौ क्या? अनि गाउँले ठिटै त हो नि म।
तेरीमा भजन गाउन छैन, उता रक गीत, उता
भजन त उहिलेका पालाका भजन हुन्, अब पनि हामीले भजन गाएर हुन्छ?
श्री सोस्तानी चलिया। यो बढी बोल्दो रहेछ हैजा।
के हो यो श्री स्वस्थानी भनेको फेरि?
भगवानको व्रत बस्ने दिन हो अब।
ए आइमाई होला नि व्रत बस्ने, हामी पनि व्रत बस्ने हो।
त्यो धर्म आइमाईले मात्रै कमाउने हो, हामीलाई
आइमाई जन्मिएकै धर्म कमाउन लागेको छ त पतिका लागि।
त हामीलाई धर्म चाहिँदैन खैँजडी बजाएर
आइमाईले व्रत बसेपछि, आइमाईले धर्म गरेपछि हामीलाई त्यसै पाइँदो रहेछ।
केही पाइँदैन। अब यो गाउँले ठिटो र ऊ बजारिया ठिटो छोड, हरे राम जप्दै हिँड। अब के हो यो तेरो माइक? तेरीमा हैजा।
बर्बादै पार्दिन आज गाउँभरि सबैलाई सुनाउँला भनेको थिएँ, तिमी त बौलाएछौ क्या गाँठे।
म बौला होइन, त बौला जस खैँजडी बजाएर।
ए लौ न, यो मैले आज भेटाएको हो कि यो?
परिख्न मैले लाउँदा कस्तो हुन्छ?
तिमीले लाउने खाले होइन यो।
कसरी हो कुन्नी? ल परिख, म परिख्न म त गाउँले ठिटो तरकालीमा गिटो मया छिटो ए छिटो खैँजडी बजाएर कस्तो देखियो?
भयो, तिमीलाई सुहाएन, तिमीलाई सुहाएन। ल म गीत गाइदिन्छु त्यसमा है, एकदम बकवास।
तर यो गीत गाउन हुन्न।
ए
हरे राम हरे कृष्ण हरे राम हो। अब श्री स्वस्थानी आओ छ।
ल त्यसमा मैले गाउँछु है।
ल
ल हरे राम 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 ए हरे कृष्ण कृष्ण कृष्ण
ल भयो।
भयो।
अब आज मात्रै गाएर हुन्न, भोलि पर्सिलाई पनि राख्न पर्छ खैँजडी बजाएर।
मलाई यस्तो लाग्यो कि सबै गाउँका मान्छेलाई बट्याएर स्वस्थानी पनि पढ्ने अनि सबैजना मिलेर भजन कीर्तन पनि गाउने, कसो हुन्छ?
भन्ने ओ सही कुरो गरिस्। ल म पनि पिण्डे बाका घरतिर यही सल्लाह गर्न हिँड्यो छु, त पनि के कामले आओ थिइस् त्यतै लाग अहिलेलाई।
ए म त अल्लारे मान्छे, अब हल्लिने खाने त्यही त हो नि।
ल म चाहिँ पिण्डे बाका घरतिर लागेँ अब।
ल त्यसो भए चाहिँ म पनि त्यतै जान्छु।
ल
अब गाउँकालाई यसो सल्लाह गरेर, पिण्डेवासँग सल्लाह गरेर गाउँकालाई बटाउन पर्यो। अनि ल जाउँ जाउँ।
ल ल
ल खैजडी बा, मलाई कसो गरौँ भन्दाखेरि म गाउँका सबैलाई बट्याएर आउँछु, अनि तिमी गएर त्यो पिण्डे बा कहाँ गएर यसो कुरा मिलाउँदै गर पिण्डे बासँग, यसो अलिअलि खाने बाटो पनि गर्न पर्यो नि होइन?
ए पर्यो हो छ
तिमी कति दिनदेखि बोकै छौ, त्यसले गर्दाखेरि म यसो गाउँकालाई बट्याएर आउँछु। आज विधि वंश रमाइलो गर्नुपर्छ।
हो। ल त्यसै गरौँ, त गाउँतिर लाग, म पिण्डिया घरतिर लाउँछु।
ल ल हुन्छ, तिमी यता जाऊ, म यता जान्छु है त।
ल ल
ल ल।
या म त गाउँले होइन साथी।
त किन यसरी रुन्छस्? कति दिनसम्म रोएर बस्छस्? नरो, अब क्यारम त, अब तेरो भाग्य नै रहेनछ बुढी पाउन। मैले पनि अब छोराले बुहारी ल्याइदेला भनेर बसेका थिएँ घरमा। अब के गर्छस्, तेरो भाग्यमा बुढी नै लेखेको रहेनछ। चिन्ता नमान तैँले।
के गर्नु आमा, बिहे गर्न मन थियो, बिहे गरेर बुढी लिएर आएर सँगै बसौँला भनेको, चतुरीले बिहे भाँडिदियो। शत्रु धेरै रहेछन् आमा।
अब रहेछन् त, अब के गर्न सकिन्छ र? नरो नरो बाबु नरो
के गर्नु आमा, रुन्न भने नि रुन आउँदो रहेछ।
नरो नरो, क्यार्छस् त अब, मन बुझ, नरो
कस्तो सिन्दुर हालौँ हालौँ भएको थियो, सिन्दुर हाल्नु नि पाइनँ।
नरो, क्यार्छस्, तेरो भाग्यमै त्यस्तो रहेछ।
त्यो चतुरी छ नि, त्यसलाई भेट्यो भने त म यही लौराले हान्छु।
नरो बाबु नरो,
आज त आमा कपाल कोर्न पनि मन छैन, कहीँ त लिएर हिँडेको छु, तर के गर्नु।
होइन नरो बाबु नरो, अब क्यार्छस् त। उफ, के गर्ने हो भगवान, कति रुन्छ यो केटो। अब खैँजडी फेरि फेरि कहाँ गएछन्?
घरानी छैनन्, छोरो रोएर हत्या गरे। म बुढीलाई सन्चो होइन।
होइन मजुरी आमै, के भयो जोयलाई?
अब के हुन ह, गाउँभरि शत्रु मात्रै हन् हाम्रो। अब अस्ति बिहा गर्न गएको थियो, अब के नि, अब बुढी पनि अब ल्याएन।
गएको गएको।
म बुढीलाई त भाग्यमै बुहारी लेखे होइन क्या।
ए त्यति चाँडै हरसकार हुन्छ?
खै के गर्नु, यो छोरो रोएर नबोल। म बुढीलाई धेरै गाह्रो भए, सम्झाछु सम्झाहु, रुवा छ रुवा छ।
ए जोय, रुने होइन, कहाँ यत्रो मर्द भएर रोएर हुन्छ? अब पनि यो धरतीमा एउटा न एउटा त तँलाई जन्मिया होला नि, पिर मानेर हुन्छ। छोडिदियो अब पिर मान्न।
हो
म त एउटा काम लिएर आएको यहाँ त।
के काम होला?
आज पिण्डे भएका स्वस्थानी पूजा छ अरे, त्यहाँ रमाइलो गर्न पर्छ, सबै गाउँका बट्टिएर रमाइलो गर्ने भन्ने प्रोग्राम भएको छ क्या त्यहाँ।
ए हो, अब खैजोडे पनि कता गएन? यसो खैजोडीले थाहा पाएन कि नै?
खैजडीलाई थाहा छ, खैजडीलाई पिण्डे बाबा कहाँ पठाएको छु, त्यहाँको यसो मेलोमेसो मिलाउन। अब हामी पनि जाउँ, म यसो एउटा दुइटा घरमा अरूमा पनि पसेर सबैलाई बोलाएर आउँछु है त।
ल ल हुन्छ।
ल ल पिर नमान,
हुन्छ हुन्छ जाउँ, यसो मनमा पिर छ उता गएपछि एकदम हो।
होइन नाचेर उडाइदिने पिर सिर।
जाउँ जाउँ जाउँ।
ल ल
ल।
नमस्ते।
आराम ठिक छ।
के गरिरहेछौ?
खुट्टा हल्लाएर क्यारीको आज पिण्डे बाबा
बलाउने मान्छे त्यसै बस्छ त।
आज पिण्डे बाबा कीर्तन छ, यसो नाच्न आउनु पर्यो है।
ल ल ल ल ल ल।
ल म गएँ, त्यही भन्छु भनेर आएको। ल ए बहिनी क्यारै छौ? आज त्यो पिण्डे बाबा कहाँ स्वस्थानी पूजा छ, यसो रमाइलो गर्ने भनिरहेको छौँ, यसो जानुपर्छ है। ल ल आज त्यो पिण्डे बाबा कहाँ रमाइलो छ, कीर्तन गर्ने अरे, नाच्न जानुपर्छ है। हिँड ल ल हिँड।
ल।
अब छुच्ची बुढीका घर त आइयो, छुच्ची बुढी छन् कि छैनन्? ए छुच्ची बुढी, ओ छुच्ची बुढी
क्याले चिच्याएको यस्तरी घ्याक्रो फुटाउँदा नि
नमस्ते। नरिसाउनुहोस् क्या आमा, म एउटा काम लिएर आएको।
के काम हो ल भन।
आज त्यहाँ पिण्डे बाबा कहाँ स्वस्थानीको व्रत छ अरे, यसो पूजासुजा गर्ने अरे, अनि यसो कीर्तन सिर्तन पनि गर्ने अरे के, यसो नाचेर त जान पर्यो नि, प्रसादी त खान पर्यो नि।
पर्यो ल, पर्यो पर्यो
अनि ल आउनुहोस् है भनेर बोलाउन आएको।
ल ल म आउँदै जान्छु।
म गएँ, तपाईँ आउँदै गर्नुहोस् है त।
ल।
ल नमस्ते मन्त्रीकी आमा, आराम हुनुहुन्छ?
हजुर बाबु नमस्ते। ठिकै छ बाबु, आरामै छु।
म एउटा काम लिएर आएको आमा, त्यो पिण्डे बाबा कहाँ आज स्वस्थानीको व्रत छ अरे, यसो रमाइलो पनि गर्ने अरे, यसो प्रसाद खानलाई बोलाउनु भएको छ, कीर्तन सिर्तन पनि हो अरे, नाच्न जानुपर्छ है।
के काम होला? हजुर। ल बाबु ल ल ल, स्वस्थानीमा त जानै पर्यो नि।
ल आउनुहोस् है त। ल पर्यो पर्यो आमा।
हिमाल फोटो स्टुडियो, गल्याङ बजार, ठाडो लाइन, स्याङ्जा।
हामी कहाँ विवाह, व्रतबन्ध जस्ता उत्सवहरूको भिडियो खिचेर तयार गरिन्छ। साथै स्तरीय फोटोहरू तुरन्त तयार गरिन्छ। मोबाइल 9856051893।
सबै भक्तजनहरूमा नमन टक्राउन चाहे। अझ यस पिण्डे बाबाको घरमा श्री स्वस्थानीको व्रत कथा सुन्न आउनुभएका सम्पूर्ण जति आज हाम्रो यो कथाको वाचक हुनुहुन्छ पिण्डे बा, सबैले ताली बजाम। त्यसै गरी सहवाचकमा हुनुहुन्छ हाम्रो खैजडी बा हुनुहुन्छ। सबैजनाले धैर्य भएर कथा सुन्नका लागि अनुरोध गर्दछु र कथा सुरु गर्नका लागि पिण्डे बालाई पनि अनुरोध गर्दछु।
ल अब सबैले हातमा फुल लिएर अनि सबै बस्न पर्यो, सुन्न पर्यो है। ल यहाँ सबैलाई बाँडिदिनु त। ल अब मैले पढ्न सुरु गर्छु, सबैले सुन्नुहोस् है। ल
अब मैले स्वस्थानी सुरु गर्छु। एकछिनपछि फेरि तिमीले त्यसको अर्थ लाउ है खैँचडी।
ल हुन्छ खैँजडी बजाएर ल।
ल कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारमा पद्मकल्पमा जलमय छँदा ब्रह्म स्वरूप विष्णुले जलभित्र योगमायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि हजार पात भएको कमल निस्क्यो। बुझ्यौ?
ए ल
अर्थ लगाऊ, अर्थ लगाऊ ल।
पिण्डेबाले पढेको स्वस्थानीको किताबले भन्न खोजेको के हो भन्दा खैँजडी बजाएर कुमारजीले आज्ञा अघि नै गर्नुभयो उहाँबाट, हो कि होइन?
ए अघि नै गर्नुभएको थियो।
हे बाख्राको मुनि, अब विष्णु देवता पानीबाट निस्किएर प्लास्टिकको कुर्सी ल्याएर बस्नुभयो। कहाँ बस्नुभयो भन्दाखेरि त्यो गण्डकीका किनारा प्लास्टिकको कुर्सीमाथि बस्नुभयो भन्न खोजेको हो होइन?
ए
हो। ल बुझ्नुभयो सबैले?
ती ब्रह्मा बसी संसार सृष्टि गर्दा त्यसै बखतमा विष्णुका गाने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुईटा दैत्य उत्पन्न भए। बुझिस् खैँचडी?
बुझ्यो छु।
के उत्पत्ति भएछन्?
खै दुईटा छोराछोरी उत्पत्ति भयो भनियो जाउ के रे?
हो त्यही हो। ल ठिक छ, बुझ है।
ल
ती मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा गर्दा ब्रह्मा बसेको हजार पात भएको कमलनेर पुगी कमलको नाल देखे। त्यही कमलको नाल समाति माथि गई ब्रह्मालाई देखेर ती ब्रह्माले खसाल्न तयार भएछन्।
ए ल पिण्डेबाले पढेको किताबले अब फेरि के भन्छ भन्दाखेरि खैँजडी बजाएर अब विष्णु भगवान त्यो प्लास्टिकको कुर्सीबाट उठ्ने बित्तिकै फ्वाद दुईटा छोराछोरी जन्मिए, हो कि होइन? फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हो कि होइन? हो। त्यसपछि फेरि विष्णु भगवानलाई पाइखाना लागेछ। त्यत्तिकैका गरममा विष्णु भगवान पाइखाना गर्नलाई नदीको यसो मासतिर पहरातिर जानुभएछ। त्यहाँ जाँदा जाँदै तिनका ती दुईटा छोराछोरी एउटा प्लेन चढेर अमेरिकातिर गएछ खैँजडी बजाएर, अर्को चाहिँ ट्र्याक्टरमा चढेर इन्डियातिर लागेछ, हो कि होइन? फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि विष्णु भगवानले आफ्ना छोराछोरी खोज्दै यताउति डुल्नुभयो, कोही पनि भेट्नु भएन। एकैछिन है,
ए चोरिरहेको खालि यहीँ बसेर चोरा खन्तीहरू
यसो हो के पिण्डे, बेला बेला भगवानलाई पनि चढाउनु पर्छ, होइ होइन? हो।
त्यसैको सपोर्ट गर्छन् सबैले।
फेरि स्वस्थानीतिरै जाम।
जाम जाम।
अनि विष्णु भगवान आफ्ना छोराछोरी हराए भन्दै गएर मुद्दा हालेछन्।
कहाँ हाले खैँजडी बा?
ए उहाँ पुलिस चौकीमा के खैँजडी बजाएर।
ए अँ
यो खैँजडीले के के भन्छ के के भन्छ यहाँ स्वस्थानीमा छँदै छैन। त्यत्तिकै के भनेको भनेको सबैले होमा हो गरे। फेरि त्यहाँ यहाँ शिव खै, पार्वती खै, दक्ष प्रजापति भन्ने मान्छे खै, सतीदेवी खै, जालन्धरको कुरो छैन, कहाँको पुलिस चौकीको कुरो गरिरहेको हो।
ए त्यस्तो भनिया छैन।
तिमी नै जान्ने छौ, ल सबैलाई बुझाउ त्यसो भए।
ल जाऊ तिमी जाऊ, पर्दैन यहाँ सबै चोरेर भ्याइदियो सबै फलफुल जति यहाँ सबैलाई प्रसाद खुवाउनु पर्दैन।
ल छुवा छैन, छुवा छैन। ल
र वास्तविक स्वस्थानीको किताबबाट हामीले पढिरहेछौँ। त्यसमा चाहिँ अब यहाँबाट फेरि मैले सुरु गर्छु। विष्णुलाई जागा गराइदिनको लागि ब्रह्माका वचन सुनि योग मायाले श्री विष्णुलाई जागा गराइन्। हे अगस्त्य मुनि, यो पहिलो अध्याय जसले माघमा भन्ला अथवा सुन्ला त्यसलाई धैर्यता, धैर्य र गम्भीर मित्रता मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी कथायां मधु कैटभ सृष्टि कथन नाम प्रथम अध्याय समाप्ति।
जय श्री स्वस्थानी माता की।
ल, पहिलो अध्याय यहीँ सकिन्छ। दोस्रो अध्याय फेरि भोलि पढौँला, सबै बसेर यसै गरी आउनु है।
हुन्छ हुन्छ।
अब प्रसाद खानी सबैले थोरै थोरै, अनि बल्ल जाने। त्योभन्दा अगाडि फेरि यो खैँजडीले सबै लैजान्छ,
थुक निलेरै भ्याइसके तिनले त।
यहाँ भ्याइसक्यो सबै। त्यो हाइब्रिडले चाहिँ सबै मिलाएर प्रसाद सबैलाई बाँड्नु पर्यो। फेरि भोलि सबै आउनु पर्यो।
हुन्छ, खै खैँजडी यता ल्याऊ।
देऊ देऊ देऊ।
मैले बाँड्छु के,
हुन्न हुन्न, तिम्रो पनि भाग आउँछ।
हुन्न तिमीले।
खै यता ल्याऊ, सबैलाई पुर्याउनु पर्छ।
एक दर्जन राउदिएछ है मलाई।
यो त सबैलाई बाँडेर पो खानुपर्छ त।
मैले बाँड्या त जस्नी खैँचडी बजार।
सुन्तला पनि त बाँड्नु पर्यो, यो अङ्गुर मात्रै बाँडेर हुन्छ?
चटनी